बिहे गर्ने मन थिएन भने भन्दा हुन्थ्यो नि पहिले पनि, मलाई बिहे गर्ने मन छैन, म गर्दिनँ, म पनि त कर गर्दिनँ थिएँ भन्छ।
भन्छ है, मन दुखायो
हजुर, दुखायो।
हाम्रै छोरीले गरो नि, त्यो ज्वाइँ पनि गरो, छोरीले पनि गरो, दुइटैले गरो।
दुइटैले गर्यो। के गर्नु
अब त दुइटैको गल्ती त हेर्नुपर्छ नि।
त्यसको आफ्नो जिन्दगी राम्रो कटोस् भनेर हामी एउटा राम्रो केटा खोजेर दिएको थियौँ। तर त्यस्तो हुँदा हुँदै त्यसलाई आफ्नै दिदीको घरमा आगो लाएर गयो भने त्यस्तो केटीले छोरीलाई नसरापी कसलाई सराप्नु?
हुन त अब के
के बहिनी भन्नु, म त बहिनी भन्दिनँ।
किन
किन बहिनी भन्नु, अब बहिनी दिदी सम्झेको थियो भने सौदा बन्न आउँथ्यो त।
गौरध नगरपालिका वार्ड नम्बर 8 मा छौँ, जहाँ चाहिँ यहाँ देखिराख्नु भएको छ, यहाँ दिदी बहिनीको चाहिँ आफ्नै बहिनी चाहिँ भेनासँग चाहिँ गएको कुरा आएको छ। लगातार हामीले यो फलोअप रिपोर्ट लिइरहेछौँ र स्वयं उहाँको मम्मी पनि हामीले मिडियामा ल्याएको छौँ र मम्मी र आफ्नै छोरीसँग कुराकानी गर्छौँ। उहाँ तपाईँको छोरी हो? तपाईँको छोरी कुन छोरी हो?
जेठी छोरी।
जेठी छोरी। अनि कुन छोरीले चाहिँ तपाईँको ज्वाइँसँग लागेर गयो त?
खै माइली छोरी हामीलाई थाहा पनि भएन कसरी के गरो। हामीहरू त दमकमा बस्दैछु, कसरी अब ज्वाइँले लगो हामीलाई थाहा पनि छैन।
तपाईँलाई थाहै छैन? अनि यहीँ घरदेखि भन्छ त?
घरमै छोरी चाहिँ घरमै थियो, हामीहरू बुढाबुढी दुईजना दमकमा बस्दैछु, काम गर्दैछु, लेबर काम।
लेबर काम।
अब कसरी थाहा हुन्छ?
र पनि तपाईँको छोरीलाई तपाईँलाई थाहा छ होला नि त, लान त लगो तपाईँको चाहिँ ज्वाइँले। कस्तो अप्ठ्यारो भयो यो?
अप्ठ्यारो भयो नि। अब फेरि छोरीको बिहे हुनेवाला थियो,
त्यो माइली छोरीको कहाँ हुनेवाला थियो?
माइली छोरीको। कोबरा कोबरा।
कहाँ? अनि माघी हुनेवाला थियो?
माघी।
कति टाइममा कार्डहरू पनि छापिसकेको थियो?
कार्ड छाप्न छापेको छैन होइन, बिहेको कुरा चाहिँ सबै छिनिसक्यो।
छिनिसकेको थियो।
छिनिसकेको थियो।
अनि
हामीहरू त विचारमा छैन, केही पनि छैन।
केही पनि छैन। कसरी गयो त तपाईँको छोरी?
अब ज्वाइँ चाहिँ धरानमा बस्नुहुन्छ चाउमिन फ्याक्ट्रीमा, यो छोरी चाहिँ घरमा बस्नुहुन्छ, हाम्रो छोरी पनि घरमा बस्नुहुन्छ।
ए चाउमिन फ्याक्ट्रीमा काम गर्थ्यो ज्वाइँ?
चाउमिन फ्याक्ट्रीमा काम गर्नुहुन्छ। अब हाम्रो बुढाबुढी दुईजना हामीहरू दमकमा बस्दैछु, उसको चाहिँ फुपू चाहिँ घरमै हाम्रै घरमा बस्नुहुन्छ।
तपाईँको छोरीको बच्चा छोरा हो? के हो नाम? के हो नाम?
शिवम ताजपुरिया
बच्चा त बिजोग भयो नि त अब।
भयो नि बिजोग, बच्चाको त बिजोग भयो नि।
भयो।
तर कसैले गरेन, तपाईँको आफ्नै छोरीले गरिदियो।
हाम्रै छोरीले गरो नि, त्यो ज्वाइँ पनि गरो, छोरीले पनि गरो, दुइटैले गरो।
दुइटैले गर्यो। के गर्नु
अब त दुइटैको गल्ती त हेर्नुपर्छ नि।
अब? के
दुइटैले के कारबाही हुन्छ कारबाही गर्नुपर्छ, दुइटैले नै गर्नुपर्छ।
कारबाही? कस्तो कारबाही?
अब थानामा के के हुन्छ कारबाही, त्यही कारबाही गर्नुपर्छ नि। अब भेना छोरेन भने त छोरीलाई भन्नुपर्छ नि, आएपछि भन्नुपर्छ, छोरीलाई पनि भन्नुपर्छ।
अनि तपाईँको कोखदेखि जन्मेको छोरी हो, तपाईँले भनेको त मान्छ होला नि, भन्नु त।
मम्मीले भन्नुहुन्छ अब गल्ती त दुवैजनाले गरो, अब हामीले त अहिले के गर्नु, हामीले केही सोच्नै सकेका छैनौँ, अब के गर्छ समाजको मान्छेले, त्यही हो।
त्यही भन्यो।
हजुर
अनि तपाईँको चाहिँ बहिनीको त कार्ड पनि छापेको रहेछ अथवा विवाह गर्न तयारी रहेछ होइन?
हजुर हजुर।
तपाईँको श्रीमानसित गएछ। यो तपाईँलाई कस्तो लागेको छ मनमा? अब रातभरि खेल्छ होला, बच्चा छ नि त तपाईँको,
अब खेल्छ नि मनमा, खेल्छ।
के के खेल्छ तपाईँको?
अब कसरी गयो कि मैले केही गल्ती गरेँ कि, मैले केही भनेँ कि, बा मेरो कुराले चित्त दुखाएर उनीहरू त्यस्तो गरेको हो कि, अब उनीहरूको मनमै त्यस्तो थियो कि, त्यस्तै यस्तै यस्तै कुराहरू खेलाइरहेको छ।
खेलिरहेको छ। तर अनि मलाई एउटा पटक्कै एउटा मनमा मलाई पनि कटकटी खाएको चाहिँ के छ भने, तपाईँको बहिनी हो नि, र आफ्नो दिदीको जिन्दगी बर्बाद होस् भनेर चाहिँ गएको हो त?
हजुर, गएकै हो नि।
दिदीले नसम्झेको हो?
अब दिदीलाई सम्झेको थियो भने जान्थ्यो त।
अनि 1.5 महिनाको बच्चा हुँदाखेरि भागेको,
हजुर,
त्यो त अलिकति के किन भागेको? अथवा तपाईँलाई लाग्छ कि यो बिहे गर्नको लागि भागे अथवा आफ्नो मनको इच्छा गर्न भागे या तपाईँलाई सताउनुको लागि भागे, धेरै अप्सन छ यहाँ होइन। के को लागि भाग्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यही त हामी केही सोच्नै सकेका छैनौँ।
त्यही त, बच्चा छ तपाईँको, सानो थियो नि त, सुत्केरी हुनुहुन्थ्यो होइन?
हो। हजुर।
सुत्केरी हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो?
हजुर। अँ, सुत्केरी।
सुत्केरी हुनुहुन्थ्यो होइन?
हजुर।
तपाईँले सुत्केरीमा हेर्नु आयो कि आएन तपाईँको श्रीमान?
आउनुभयो।
के के लिएर आयो सुत्केरीमा?
सुत्केरी बाबुको लागि कपडाहरू लिएर आउनुभयो।
अनि
अनि खानेकुराहरू पनि लिएर आउनुभयो।
के के लिएर आउनुभयो?
के फलफुलहरू लिएर आउनुभयो, मासुहरू लिएर आउनुभयो।
अनि त्यति लिएर आएको त माया त गरेको रहेछ त।
त्यही त, माया त गरेकै हो नि। अनि त्यस्तोमा कसरी शङ्का गर्नु अरूतिर पनि लागेको छ भनेर।
तर माया त गरेको, तर के नपुगेर चाहिँ उहाँ तपाईँको बहिनी नै लिएर जानुपर्ने त तपाईँको श्रीमानले के लागेको छ त? कस्तो देउता चढेछ कि के हो कसो हो?
खोइ अब के हो के हो।
अनि तपाईँको बहिनी पनि अनि भेनासँग कन्या केटी हो नि त,
हो, कन्या केटी हो।
अनि कसरी उहाँ जान्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? अलिकति केही त होला नि त, भेनासित थियो कि बा?
होइन, खोइ पहिले त त्यस्तो अब हामीलाई शङ्कै भएन। अब कसरी गयो, केटाले के भन्छ त्यही भन्छ नि, किन मसँग यस्तो गरौ, उसले पनि बिहे गर्ने मन थिएन भने भन्दा हुन्थ्यो नि पहिले पनि, मलाई बिहे गर्ने मन छैन, म गर्दिनँ, म पनि त कर गर्दिनँ थिएँ भन्छ।
भन्छ है, मन दुखायो।
हजुर। दुखायो।
छोरीलाई के, छोरीलाई माया त लाग्न लाग्छ नि, अब के गर्नु म,
आफ्नै छोरीले धोका दियो होइन।
आफ्नै छोरीलाई धोका दियो।
अब यो फोटो हामीले लगाउनुपर्छ खोज्नको लागि होइन। अब फोटो लगाएपछि मात्रै तपाईँको श्रीमानलाई हामी खोज्न सक्छौँ। तपाईँको बहिनीको फोटो छ कि छैन? छ बहिनीको, श्रीमानको छ।
छ। छ।
यो फोटो लाउने अनुमति त दिनुहुन्छ होला नि त, अब त्यतिकै त भेटिँदैन। अनुमति छ
छ, अनुमति छ।
यो अनि खोज्ने होइन।
हजुर।
अनि पुलिस प्रशासनले चाहिँ के गर्यो त? कति महिना भयो खोजेको?
खोजेको अब एक महिना भयो खोइ, झन् उल्टै भन्नुहुन्छ तपाईँहरू खोज्नु हामी समातेर ल्याइदिन्छौँ भन्नुहुन्छ।
त्यस्तो भन्नुहुन्छ।
हजुर।
अनि तपाईँहरू खोज्नुहोस्, हामी समातेर ल्याइदिन्छौँ भनेपछि त अनि पुलिस प्रशासनको के काम भयो अरे त?
त्यही त, खोइ हामी त कहाँ खोज्दै हिँड्छौँ त हामी भन्नुहुन्छ, हामीले खोज्ने त सम्भावनै छैन
अनि नेपालको कुन कानुनमा जानुपर्छ त खोज्नको लागि? कसले खोजिदिन्छ त भनेर प्रश्न गर्नु भएन?
गरेको।
के भन्नु त?
तपाईँहरू पनि खोज्नु हामी पनि खोज्छौँ भन्नुभयो अनि लास्टमा।
लास्टमा त्यसो भन्यो।
हजुर।
कति हो त खोजेको
खोजेको त्यही 20-25 दिन हुँदैछ।
हो? दर्शकबिन, यहाँ चाहिँ के समस्या आइलाग्यो भने उहाँहरू प्रशासनमा नि गए, उहाँको आफ्नै बहिनी चाहिँ उहाँको श्रीमानले लगिसकेपछि र आमा पनि यहाँ हुनुहुन्छ। त्यसपछि प्रहरीले के भनेछ भने तपाईँहरू खोज्नुहोस्, हामी पक्रिदिन्छौँ भन्ने खालको प्रश्न गरेछ। भनेपछि कहाँ जाने उहाँहरू? कुन चाहिँ कानुन छ नेपालमा यस्तो खोजेर अथवा उहाँले न्याय दिलाउने कुन चाहिँ कानुन छ? हेर्नुहोस्, बच्चा सानो छ त्यति।
जानु त पर्छ,
तर अन्तिममा तपाईँलाई मिडियामा आउनुपर्छ भनेर तपाईँलाई कसरी सोच आयो त? फेरि
सोच्दै जाँदा सोच आउँछ नि,
कसरी आयो
आयो कतैबाट अब न्याय नपाएर अनि आयो नि सोचाइ, यसो गर्दा हुन्छ कि बा।
भनेर तपाईँलाई मनमा लाग्यो?
हजुर।
यी बच्चाको पनि बिजोग भयो होइन।
भयो।
अनि अब ठिकै छ होइन, तपाईँको बहिनीलाई खोजेर हामी ल्याउन भन्दा पनि हामी फोटो लगाइदिन्छौँ होइन, पक्कै नै कल हुन्छ होला। विभिन्न मान्छेहरूले चाहिँ विभिन्न देश विदेशमा छरिनु हुने, स्वदेशमा छरिनु, मेचीदेखि महाकालीमा बस्नुहुन्छ, उहाँहरूले सबैले सेयर गरिदिनुहुन्छ होला यो भिडियो तपाईँको, तब न भेटिन्छ।
हजुर, गर्नु पर्यो।
सेयर गरिदिनु पर्यो तपाईँको भिडियो होइन।
पर्यो।
अनि फोन पनि गऱ्यो भने हामी तपाईँलाई सुनाउँछौँ होइन।
हजुर।
तपाईँको बहिनीले के भन्न चाहन्छ भन्नु त? तपाईँको बहिनीले हेर्दै हुनुहुन्छ भने फेस टु फेस भन्नु त,
बहिनीलाई
बहिनी भनेर सम्बोधन गरेर भन्ने हो कि अब के?
के बहिनी भन्नु, म त बहिनी भन्दिनँ।
किन?
किन बहिनी भन्नु, अब बहिनी दिदी सम्झेको थियो भने सौदा बन्न आउँथ्यो त।
त्यो पनि आफ्नै कोखदेखि जन्मेको होइन, आमाको कोख त एउटै हो नि,
हजुर। हो।
सौता बन्नु त कसरी आउँथ्यो होइन।
हजुर।
अब बहिनी नै सौता बन्यो भने तपाईँ मान्नुहुन्छ त?
अँ, म मान्दिनँ।
नमानेर भएन, अब लगिसक्यो तपाईँको श्रीमानले त
लग भने जाओस् बसोस् उनीहरू, म मिलेर बस्दिनँ, नबस्ने।
नबस्ने।
मलाई गरी खाने अंश छुट्याइदियोस्, म आफै गरी खान्छु।
तपाईँको विवाह दर्ता गरेको छ कि छैन?
गरेको छ।
विवाह दर्ता गरिसकेपछि किन त्यस्तो अब कि मिलाएर तपाईँको श्रीमानले मिलाएर राख्छु भनेर लगेको हो कि तपाईँको बहिनीलाई?
होइन, मलाई त्यस्तो केही भनेको छैन।
केही भनेको छैन?
अँ छैन।
अब चाहिँ अब फोन गरेर हेर्नु, अब जे हुने भइगयो श्रीमती, अब जे भए नि तिमी हामी मिलेर खानुपर्छ, तिम्रो आफ्नै बहिनी हो, म मिलाएर राख्छु होइन, जिन्दगी यसरी अब कट्ने हो, के चाहिँ गर्नु, अब मर्नु भएन मार्नु भएन भन्यो भने के भन्नु चाहनुहुन्छ?
के भन्नु, ममा त्यस्तो के कमी भएर सौताली आयो? मैले के कमी गरेँ? कि मैले छोडेर हिँडेको थिएँ कि बसेको थिइनँ कि घरमा?
त्यो त हो कि अब गल्ती भइगयो भनेर चाहिँ भन्यो भने चाहिँ
एकपल्ट गल्ती गरो मिलेर बसे, पर्खेर बसे, पटक पटक त्यस्तो गल्ती गरिरहँदा त कसरी मिलेर बस्नु?
माया लागेर पनि के गर्नु त्यसलाई? हामीले बाबुआमालाई माया गरेन भने त्यसले माया के गर्नु? होइन, छोरी हुँदा पनि त्यसलाई गल्ती गरेको ऊ त पाउँछ नै,
सजाय पाउँछ भन्नु
सजाय पाउँछ, गल्ती गरेको सजाय पाउँछ, चाहे जसरी भयो भने जुनै प्रकारले सजाय पाउनु पर्ने तर पाउँछ।
कानुनले दिन्छ सजाय
कानुनले दिने हो कि अब हामी आफै त्यसले कसरी सजाय दिन्छु त्यो हामीले पाइसकेपछि त्यसपछि सोचौँ ल।
त। तर अलिक चित्त नबुझ्दो के छ भने अब यस्तो तपाईँको छोरीको बच्चा नानी सानो रहेछ होइन, अनि यहाँनिर कानुनदेखि कहीँदेखि सुनाइ नहुँदाखेरि तपाईँलाई मनमा के लागिरहेछ?
होइन, अब छोरीको एउटा नानी छ काखमा, त्यसको लागि त्यो बच्चाको भविष्यको लागि, त्यसको पढाइ लेखाइको लागि, त्यसको भविष्यको लागि के गर्नुपर्छ र ज्वाइँको के जय जथा छ त्यसमा छोरीलाई ऊ हुनु पर्यो, त्यो नानीलाई पढाउने लेखाउने पाउनु पर्ने।
पाउनु पर्यो। अनि तपाईँको नाम के पो भन्नुभयो?
कुसुम ताजपुरिया,
तपाईँको बहिनीको नाम
रुकमणी ताजपुरिया,
रुकमणी, तपाईँको श्रीमानको नाम?
पुटन कुमार ताजपुरिया।
ए अनि ताजपुरिया। अनि नजिक नजिक बिहे गर्नुभएको रहेछ होइन?
हजुर।
तपाईँले मन पराएर बिहे गर्नुभएको हो
अँ मन पराएरै।
के लभ म्यारिज हो कि मागी बिहा हो?
लभ म्यारेज, मागी बिहे भएको।
मागी बिहे भएको।
हजुर।
अनि मागी बिहे भएपछि ज्वाइँको के अलिकति मन नपराइ थियो कि कसो थियो?
होइन, मन पराउने नपराउने कुरो यस्तो भयो, अब बितेको कुरा अलिक नभन्दा पनि नहुने र भन्दा पनि अलिक लाजमर्दो हुने। जुन पहिलापल्ट एउटा रानी केटी ल्यायो नि, त्यसको एउटा बच्चा पनि थियो, त्यो बिचरा मैले छोरी नदिएको पहिला त्यो रानी केटीलाई अब कसरी तिनीहरूले निकाल्यो कि त्यो रानी केटी आफैले बस्न नचाहेर गयो कि, त्यो गइसकेपछि त्यसपछि अनि एक डेढ वर्ष 2 वर्षपछि अनि मेरो छोरी माग्न आयो।
ज्वाइँले?
माग्न आउँदाखेरि मैले के भने, तपाईँको छोरा उसको बुवा पनि आएको थियो, उसको आमा बुवा पनि आएको थियो हाम्रोमा। अनि मैले के भने, तपाईँको छोरा त यस्तो यस्तो गरेको छ, मेरो छोरी बिहे गरिसकेपछि पछि त्यो केटी आउने हो कि, अनि मेरो छोरीलाई दुःख हुन्छ भनिसक्दा केटाको बुवा आमाले के भन्नु, होइन त्यस्तो हुँदैन, त्यो केटी आफै निस्किएर गयो र तपाईँको छोरी हामीहरूलाई दिनु बुहारी बनाउन र बुहारी बनाएर राख्छु र जे भयो भइहाल्यो, अब आइन्दा यस्तो हुँदैन, मेरो छोरा पनि सुध्रिएर जान्छ, त्यसरी हुँदैन। अब भनिसकेपछि र केटा पनि हामीसँग त्यो रिक्वेस्ट गऱ्यो कि आइन्दा मबाट त्यस्तो गल्ती हुँदैन, जे गल्ती हुनु भइहाल्यो, म तपाईँको छोरीलाई राम्ररी पाल्छु र तपाईँको छोरा छैनन्, छोरा छोरा म भएर बस्छु र तपाईँको केही दुःख सुख पऱ्यो भने म तपाईँहरूलाई साथ दिन्छु भनेर भन्ने।
तर गलत सोच गर्नुभयो तपाईँले, कसरी भन्नु न, त्यो उसको त्यो राइनीलाई धोका दिने त्यो केटोले तपाईँको छोरीलाई कसरी धोका दिँदैन भन्ने सोच्ने।
तर होइन, कुरो यस्तो नि, गल्ती मान्छेबाट एकपटक हुन्छ, सबैसँग हुन्छ यो। अनि गल्ती हुँदाखेरि हामी के सोच्यौँ कि हुनसक्छ एकपल्ट गल्ती भयो, अब आइन्दा यस्तो गर्दैन होला, गाउँको केटा हो पटक पटक गल्ती गर्दैन भनेर हामी त्यस्तो कुराहरू स्वीकार्यौँ।
स्वीकार्यो। पहिलो विवाह भयो तपाईँको ज्वाइँसँग, राईनीसँग, दोस्रो विवाह भयो यता तपाईँको छोरीसँग, तेस्रो विवाह भयो तपाईँको आफ्नै बहिनीसँग। अब तपाईँको आफ्नै बहिनीलाई पनि फेरि धोका नदेला भन्ने के ग्यारेन्टी छ अब?
हजुर। होइन, धोका दिँदैन भने त
ग्यारेन्टी छैन, ग्यारेन्टी दिन्छ। यो त म 100% भन्छु। यो जुन मैले छोरी गयो नि मेरो, त्यसलाई कि त लगतै धोका दियोस् कि त त्यसलाई पनि यस्तै मेरो जेठो छोरीलाई जस्तो बनाएर गयो, एउटा नानी पायो अनि त्यहाँदेखि
त्यसलाई नै धोका दिन्छ अब फेरि। त्यस्तै गरोस् भने तपाईँको के यो के भन्नु त, तपाईँको यो के भन्छ त्यसलाई, यो श्राप भन्छ नि, श्राप पो गर्दै हुनुहुन्छ तपाईँ त, होइन नि?
सराप, म त रात दिन सराप दिन्छु त्यसलाई।
आफ्नो छोरीलाई किन श्राप दिने? तपाईँको फेरि यता यता होइन, तपाईँको छोरी
त्यो छोरी भन्ने ठाउँ नै रहेन नि। एक त समाजको अगाडि के भन्छ टाउकोमै आगो लगाइदियो,
त जिन्दगी बर्बाद भयो, फेरि मैले छोरीको पनि बर्बाद हुने भयो नि त, फेरि श्राप पो लाउँदै हुनुहुन्छ तपाईँ।
होइन, ऊ त आफ्नो जिन्दगी त ऊ आफैले बर्बाद गरेको हो नि, ऊ त आफ्नो जिन्दगी आफै बर्बाद गरेको हो नि।
उसले आफै आफ्नो जिन्दगी आफै बर्बाद गर्यो नि। हामीले जानी जानी बर्बाद गरेको होइन, त्यसको भविष्यको लागि हामी राम्रो केटा खोजेको थियौँ, त्यसको आफ्नो जिन्दगी राम्रो कटोस् भनेर हामी एउटा राम्रो केटा खोजेर दिएको थियौँ। तर त्यस्तो हुँदा हुँदै त्यसलाई आफ्नै दिदीको घरमा आगो लगाएर गयो भने त्यस्तो केटीले छोरीलाई नसरापी कसलाई सराप्नु?
हुन त एउटा अब पहिलो विवाह, दोस्रो तपाईँ, तेस्रो तपाईँको बहिनीसित भयो, अब चौथोमा नि वा तेस्रोमा नि टिक्ला जस्तो छ।
खै टिक्ला जस्तो त लागेको छैन मलाई।
टिक्दैन, टिक्दैन, यो ग्यारेन्टी नै म भन्छु।
अहँ।